विक्रम सम्वत 1903 साल असोज 2 गते काठमाडौँको रातको हावा तनावले भरिएको थियो। कोट दरबारको आँगनभित्र नेपालको सबैभन्दा शक्तिशाली भारदारहरू आपतकालीन बैठकका लागि भेला भएका थिए। रानीले उनीहरूलाई बोलाएकी थिइन्, तर त्यो कुनै साधारण सभा थिएन। त्यो रात रगत बगेको थियो। त्यो रात एक व्यक्तिले पूर्ण सत्ता कब्जा गरेका थिए र त्यही रातबाट सुरु भएको थियो नेपालको इतिहासको सबैभन्दा असाधारण पारिवारिक तानाशाही मध्ये एक र पुरै राष्ट्रलाई एक शताब्दीसम्म आफ्नो मुठीमा राख्ने शासन। एकै परिवारले कसरी 104 वर्षसम्म नेपाल नियन्त्रण गर्यो भन्न बुझ्न हामीले त्यो निर्णायक असोजको राततर्फ फर्कनै पर्छ। विक्रम सम्वत 1903 को नेपाल अव्यवस्थामा डुबेको राज्य थियो। राजा राजेन्द्र सिंहासनमा त बसेका थिए, तर वास्तविक शक्ति उनको वरिपरि शिकार खोज्दै घुम्ने गिद्धझैँ घुमिरहेको थियो। उनकी जेठी रानी राज्यलक्ष्मी अत्यन्तै महत्वाकांक्षी र चालाक थिइन्। कान्छी रानी लक्ष्मीदेवी सुन्दरी मात्र होइन, दरबारमा गहिरो प्रभाव राख्ने महिला थिइन् र यी सबैको बीचमा थिए जङ्गबहादुर कुँवर, जो चाँडै नै जङ्गबहादुर राणा भनेर चिनिन लागेका थिए। जङ्गबहादुर साधारण दरबारी व्यक्ति थिएनन्। सैनिक परिवारमा जन्मिएका उनी युद्धभूमिको साहस र राजनीतिक चातुर्यको मिश्रणले पदैपद उक्लिएका थिए। उनी प्रधान सेनापतिको दाहिने हात थिए। कान्छी रानी लक्ष्मीदेवीको प्रिय पात्र पनि थिए र दरबारका कानाफुसीहरू भन्थे उनी त्योभन्दा पनि धेरै थिए। तर असोज 2 गतेको त्यो रात सबै कुरा तराजुमा झुन्डिएको थियो। शक्तिशाली सैनिक नेता र कान्छी रानीका अर्का प्रिय व्यक्ति जनरल गगन सिंहको रहस्यमय रूपमा हत्या भएको थियो। लक्ष्मीदेवी शोकमा डुबेकी थिइन्। उनीले यसलाई षड्यन्त्र मान्थिन्। उनीले न्याय मागेकी थिइन्। उनले रगत मागेकी थिइन्। जेठी रानी राज्यलक्ष्मीले यही क्षणलाई अवसरका रूपमा देखिन्। उनीले सबै भारदारहरूलाई कोर्टमा बोलाएकी थिइन्। दरबारको शास्त्रागार र आँगनमा। औपचारिक रूपमा त्यो बैठक हत्या छानबिनका लागि भनिएको थियो, तर वास्तविकता त्यो एउटा जाल थियो। जङ्गबहादुर आफ्ना भाइहरू र वफादार सैनिकहरूसहित त्यहाँ पुगेका थिए। आरोपहरू उठ्न थाले, तनाव चुल्लिँदै गयो। त्यसै क्रममा जेठी रानीले विभिन्न भारदारहरूतर्फ औला ठहर्याउँदै उनीहरूलाई षड्यन्त्रकारी घोषणा गर्न थालिन्। स्थिति नियन्त्रण बाहिर गयो। तरवारहरू निकालिए र त्यसपछि अराजकता फैलियो। त्यसपछि भएको घटनालाई इतिहासले कोटपर्व भनेर चिन्यो। जङ्गबहादुरद्वारा योजनाबद्ध र नियन्त्रणमा राखिएको हिंसात्मक उन्मादमा नेपालको सबैभन्दा शक्तिशाली 30 भन्दा बढी भारदारहरू काटिए। कतिपय इतिहासकारहरूका अनुसार त्यो सङ्ख्या 50 भन्दा बढी थियो। ठिक सङ्ख्या इतिहासको अँध्यारोमा हरायो, तर प्रमाण स्पष्ट थियो। बिहान उज्यालो हुँदा नेपालको सम्पूर्ण सत्ता संरचना कोटको ढुङ्गामा लटपट मृत अवस्थामा ढलेका थिए र त्यो नरसंहार बीच तरबार हातमा लिएर उभिएका थिए जङ्गबहादुर कुँवर। एकै रातमा उनले आफ्ना सबै प्रतिद्वन्द्वीहरूलाई समाप्त गरेका थिए। बालक राजा असहाय बनेका थिए, रानीहरू निष्क्रिय पारिएका थिए र नेपालले एक नयाँ मालिक पाइसकेको थियो। जङ्गबहादुरलाई केवल सत्ता मात्र चाहिएको थिएन। उनको चाहना थियो यस्तो व्यवस्था बनाउने जसले सत्ता सधैँ उनका परिवारकै हातमा रहोस्। त्यसैले उनले विश्व इतिहासमै दुर्लभ मानिने एउटा अत्यन्तै जटिल वंशानुगत निरङ्कुश शासन प्रणाली निर्माण गरे। कोटपर्व भएको केही हप्तामै उनले आफूलाई असाधारण अधिकारसहित प्रधानमन्त्री नियुक्त गराएका थिए। तर उनी त्यतिमै रोकिएनन्। उनले एउटा नयाँ उपाधि सिर्जना गरे, महाराजा, जसको अर्थ महान राजा हुन्छ। अब उनी महाराजा पनि थिए, प्रधानमन्त्री पनि। तर वास्तविक राजा भने केवल औपचारिक प्रतीक बने, आफ्नै दरबारभित्र कैदी सरह। त्यसपछि आयो उनको सबैभन्दा ठूलो चाल। 1907मा जङ्गबहादुरले नेपाली शासकका लागि अकल्पनीय काम गरे। उनी युरोप यात्रामा निस्किए। उनले बेलायत र फ्रान्स भ्रमण गरे। बेलायती महारानी भिक्टोरियासँग भेटे, पेरिसको ओपेरामा सहभागी भए र ब्रिटिसले आफ्नो विशाल साम्राज्य कसरी चलाउँछन् भन्ने गहिरो अध्ययन गरे। युरोपबाट फर्किँदा उनी पूर्ण रूपमा बदलिएका थिए। उनी यस निष्कर्षमा पुगेका थिए, आधुनिकीकरण र वंशानुगत शासन सँगसँगै चल्न सक्छन्। त्यसपछि उनले आफ्नो थर कुँवरबाट राणामा परिवर्तन गरे। यो एक योद्धा वंशको उपाधि थियो। उनले उत्तराधिकार सूची स्थापना गरे, एउटा यस्तो प्रतिभाशाली तर निर्दयी प्रणाली जसले एक शताब्दीसम्म राणा शासनको दिशा तय गर्यो। यो प्रणाली यसरी काम गर्थ्यो। प्रधानमन्त्रीको पद बाबुबाट छोरालाई सिधै हस्तान्तरण हुँदैनथ्यो, बरु परिवारभित्रको कडा श्रेणी अनुसार सत्ता सर्दै जान्थ्यो। उच्च हैसियतका पङ्क्तिबाट जन्मिएका छोराहरू क्लास ए राणा सबैभन्दा अगाडि हुन्थे। क्लास बी र क्लास सीहरूको दाबी कमजोर मानिन्थ्यो। यसले राजकुमारहरूको विशाल सञ्जाल सिर्जना गर्यो, जहाँ सबै अन्तिम पुरस्कारका लागि प्रतिस्पर्धामा थिए र सबैलाई राणा वंश जोगाइराख्नु आफ्नै स्वार्थ थियो। यसको चतुरता डरलाग्दो थियो। यदि एक राणा मारियो भने दर्जनौँ अरू पालो कुरिरहेका हुन्थे।
हत्या समाधान थिएन। परिवारभित्र विद्रोह गर्नु आत्महत्या बराबर थियो, किनकि त्यसले केवल काका र दाजुभाइलाई सत्ता चढाउने मात्र थियो। यो प्रणाली आफैलाई नियन्त्रण कायम राख्न डिजाइन गरिएको थियो र नेपालमा वास्तविक राजा उनीहरूको कठपुतली बनेका थिए। उनीहरूले मुकुट लगाउँथे, धार्मिक कर्मकाण्ड गर्थे र राणा प्रधानमन्त्रीले अगाडि राखेका कागजातहरूमा हस्ताक्षर गर्थे। उनीहरू दरबारमा बस्थे, तर ती दरबारहरू सुनौला पिञ्जरा थिए। केही राजाहरूले विरोध गर्ने प्रयास गरे, उनीहरू पदच्युत भए वा देश निकाला गरिए। सन्देश स्पष्ट थियो, नेपालमा शासन राणाहरूले गर्थे, शाह राजाहरू केवल नामका शासक थिए। अर्को 100 वर्षसम्म राणा प्रधानमन्त्रीहरू साम्राज्य जीवन बिताइरहेका थिए, तर नेपाललाई समयमै जमाएर राखेका थिए। उनीहरूले काठमाडौँमा विशाल नियोक्लासिकल दरबारहरू निर्माण गरे, जुन आज पनि उनीहरूको धन र शक्तिको प्रतीकका रूपमा उभिएका छन्। सिंहदरबार, जसलाई चन्द्र शमशेरले निर्माण गराएका थिए, एक समय एसियाकै सबैभन्दा ठूलो दरबार मानिन्थ्यो, 1700 भन्दा बढी कोठासहित। राणाहरू अपार धन सम्पत्तिको मालिक बने। नेपालको सम्पूर्ण अर्थतन्त्र, जमिन र व्यापार उनीहरूको नियन्त्रणमा थियो। उनीहरू युरोपेली विलासितामा बस्थे, आफ्ना सन्तानहरूलाई ब्रिटिस विद्यालयमा पठाउँथे, पदकहरूले भरिएका पश्चिमी सैन्य पोसाक लगाउँथे र हात्ती चढेर बाघको शिकार गर्थे। तर राणाहरू समृद्ध हुँदै जाँदा नेपाल भने स्थिर र पछाडि धकेलिँदै गयो। देश विश्वबाट अलग्गिएको अवस्थामा रह्यो। सडकहरू न्यून थिए, विद्यालयहरू अत्यन्तै कम थिए। साक्षरता दर करिब 5% वरिपरि मात्र थियो। राणाहरू डराउँथे कि शिक्षाले विद्रोह जन्माउँछ भन्ने विश्वास गर्थे। त्यसैले उनीहरूले जनतालाई अशिक्षित र शक्तिहीन राखे। कहिल्यै गर्विलो हिमाली राज्य रहेको नेपाल 20औं शताब्दीबाट टाढा थुनिएको एक एकान्त राष्ट्रमा परिणत भयो। तर इतिहाससँग आफ्नै गति हुन्छ। राणाहरूले सत्ता चलाउँदै जाँदा उनीहरूको पतनका बिउ पनि रोपिँदै थिए। नेपालको सिमाना बाहिर संसार तीव्र गतिमा परिवर्तन भइरहेको थियो। 1947 एडीमा भारतले ब्रिटिस शासनबाट स्वतन्त्र पायो। लोकतन्त्र फैलिँदै गयो। क्रान्तिकारी विचारहरू सिमाना पार गर्दै थिए, चिया पसलहरूमा फुसफुसाउँदै र तस्करी गरेर ल्याइएका पत्रिकाहरूमा छापिँदै। र सबैभन्दा महत्त्वपूर्ण कुरा निर्वासितहरू थिए। राणा शासनबाट भागेर बाहिरिएका शिक्षित नेपालीहरू विदेशमा सङ्गठित हुन थाले। नेपाली कङ्ग्रेस भारतमा गठन भयो, राणाहरूलाई सत्ताबाट हटाउने र राजालाई पुनः वास्तविक शक्ति दिने लक्षणसहित। र उनीहरूले एक अप्रत्याशित सहयोगी पाए, स्वयं राजा त्रिभुवन। विक्रम सम्वत 1997को दशकसम्म आइपुग्दा राणा शासनको दरबारमा चिरा पर्न थालेका थिए। प्रधानमन्त्री पद्मशमशेर राणाले केही सुधार प्रयास गरेका थिए। उनले दास प्रथा अन्त्य गरे र केही विद्यालय खोल्ने प्रयास पनि गरे, तर उनका कट्टर र परम्परावादी आफन्तहरूले यसलाई कमजोरीको रूपमा हेरे। 2005मा उनी पदबाट हटाइए र कठोर स्वभावका मोहन शमशेर राणा सत्तामा आए। मोहन शमशेर पुरानै शैलीमा विश्वास गर्थे, पूर्ण नियन्त्रण, कुनै सम्झौता होइन। तर उनले एउटा कुरा गलत आङ्कलन गरे, शान्त र औपचारिक देखिने राजा त्रिभुवनलाई। विक्रम सम्वत 2007मा जब नेपाली कङ्ग्रेसका सशस्त्र क्रान्तिकारीहरूले भारतबाट आक्रमण सुरु गरिरहेका थिए, राजा त्रिभुवनले एउटा साहसी जुवा खेले। उनले भारतीय दूतावासमा शरण लिए। यो अभूतपूर्व कदम थियो। नेपालका राजा आफ्नै दरबार छोडेर विदेशी शक्तिको संरक्षण खोज्दै। राणाहरू स्तब्ध भए। उनीहरूले तुरुन्तै राजाका नातिलाई कठपुतली शासकका रूपमा स्थापित गर्ने प्रयास गरे, तर ढिला भइसकेको थियो। नयाँ स्वतन्त्र र लोकतान्त्रिक भारतले राजा त्रिभुवनलाई समर्थन गर्यो। अन्तर्राष्ट्रिय दबाव बढ्न थाल्यो। सशस्त्र क्रान्तिकारी समूहहरू बलियो बन्दै गए र देशभर राणा शासनका केन्द्रहरूमा आक्रमण गर्न थाले। मोहन शमशेर असम्भव अवस्थामा सामना गरिरहेका थिए। उनी गृहयुद्धमा जान सक्थे, जुन सायद जित्न सक्दैनथे, भारतसँग सम्बन्ध बिगार्न सक्थे र सबै कुरा गुमाउने जोखिम लिन सक्थे, वा उनी वार्तामा बस्न सक्थे। विक्रम सम्वत 2007मा भारतको मध्यस्थतामा एउटा सम्झौता भयो। राजा त्रिभुवन फर्किने भए, राणाहरूले अन्तरिम सरकारमा सत्ता बाँड्ने भए र लोकतान्त्रिक सुधारको सुरुवात हुने भयो। एक शताब्दी लामो राणा शासन अन्ततः समाप्त भयो। राजा त्रिभुवन विक्रम सम्वत 2007मा काठमाडौँ फर्किए। ठूलो उत्सवका बीच जनता सडकमा नाचिरहेका थिए। नयाँ संविधानको वाचा गरियो। लोकतन्त्र नेपालमा आइरहेको थियो। त्यसपछि राणा प्रणाली छिटो ढलेको थियो। उत्तराधिकार सूची रद्द भयो। दरबारहरू उभिरहेका थिए, तर शक्ति हावामा हरायो। केही राणाहरूले नयाँ नेपालमा आफूलाई अनुकूल बनाए, राजनीतिज्ञ वा व्यवसायी बने। अर्काहरू विलुप्त भए, पूर्व राजाहरूको सम्पत्तिमा जीवन बिताए। केही निर्वासन गए र फर्किएनन्।
अन्तिम राणा प्रधानमन्त्री जोसँग वास्तविक शक्ति थियो, मोहन शमशेर, शान्त रूपमा भारतमा बसेर आफ्नो जीवन समाप्त गरे। त्यो वंश जो अझै थियो, रगतको साथमा समाप्त भएन, तर कूटनीतिक कागजातमा हस्ताक्षरको साथमा अन्त्य भयो। त्यसो भए राणा शताब्दीबाट हामी के सिक्छौँ? एकतर्फ उनीहरूले केही आधुनिकीकरणहरू ल्याए, सडक, पुल र पूर्वाधार बनाए, स्थायी सेना सिर्जना गरे र जब उपनिवेश शक्ति राष्ट्रहरूलाई निगालिरहेका थिए, नेपाललाई स्वतन्त्र राखे। ब्रिटिसहरूले नेपाललाई कहिल्यै उपनिवेश बनाउन सकेनन्, केही हदसम्म राणाहरूले कूटनीतिक खेलमा माहिर भएका कारण। तर अर्कोतर्फ उनीहरूले सम्पूर्ण राष्ट्रलाई अन्धकारमा राखे, धन सञ्चय गरे, जनता भोकभोकै मरिरहेका थिए, विरोधलाई दबाए र लोहको फिस्ट जस्तै शक्ति समातेर राखे। अन्ततः जब उनीहरू ढले, नेपाल एसियाको सबैभन्दा कम साक्षरता दर भएको, पूर्वाधार नगण्य र आधुनिक संसारका लागि तयारी नभएको राष्ट्र बनेको थियो। राणा वंशजको विरासत जटिल छ, सिंहदरबारको भव्य हलमा लेखिएको छ र नेपालको गाउँहरूको गरिबीमा पनि प्रकट हुन्छ। उनीहरूको दरबारहरू आज पनि काठमाडौँमा उभिएका छन्, केही सरकारी कार्यालयको रूपमा, केही सङ्ग्रहालयको रूपमा। यी सबैले सम्झाउने गर्छन् एक वंश जो अमर जस्तो देखिन्थ्यो, तर अन्ततः मानव मात्र साबित भयो। विक्रम सम्वत 1903 को एउटा रगतिलो रातदेखि विक्रम सम्वत 2007 मा शान्तिपूर्ण सत्ता हस्तान्तरणसम्म राणा वंशजले पारिवारिक शासनको साहस र सीमाहरू दुवै देखायो। जङ्गबहादुरले यस्तो प्रणाली निर्माण गरे, यति चतुर, यति निर्दयी कि उनी मरे पनि दशकौंसम्म टिक्यो। तर कुनै पनि प्रणाली सधैँ टिक्दैन, कुनै पनि पिञ्जरा जतिसुकै सुनौलो भए पनि इतिहासको बगाबगाई रोक्न सक्दैन। राणाहरूले नेपालमा 104 वर्ष शासन गरे, एक परिवार, एक वंश, शक्तिको कमाई र शक्तिको क्षयको एक अद्भुत कथा। र अन्ततः उनीहरूले त्यो कुरा सिके जसलाई सबै वंशजले अन्ततः सिक्छन्, शक्ति जतिसुकै पूर्ण देखिए पनि सधैँ अस्थायी हुन्छ, सधैँ उधारो हुन्छ र सधैँ अन्ततः फिर्ता हुन्छ।